जिल्ला प्रशासन कार्यालय सुर्खेतले अब राहदानी सेवाग्राहीको घरमै हुलाक मार्फत पुर्याउने व्यवस्था सुरु गरेको छ। यसका लागि प्रमुख जिल्ला अधिकारी जगदीश्वर उपाध्याय र हुलाक निर्देशनालय सुर्खेतका निर्देशक गोविन्द प्रसाद पाण्डेबीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। गत चैत 13 गते बसेको मन्त्री परिषद बैठकले सरकारी सेवा घर दैलोमै उपलब्ध गराउने उद्देश्यसहित हुलाक सेवालाई आधुनिकीकरण गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार राहदानी वितरण सेवा सुरु गरिएको हुलाक निर्देशनालय सुर्खेतले जनाएको छ। सम्झौता अनुसार जिल्ला प्रशासन कार्यालयले उपलब्ध गराएको राहदानी हुलाक निर्देशनालयले बढीमा 7 दिनभित्र सम्बन्धित सेवाग्राहीको घरसम्म पुर्याउनु पर्नेछ। वितरण हुन नसकेका राहदानी पुनः जिल्ला प्रशासन कार्यालयमै फिर्ता गर्नुपर्ने व्यवस्था गरिएको छ। राहदानीको सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै सुरक्षित ढुवानी तथा वितरण गर्नुपर्ने उल्लेख सम्झौतामा गरिएको छ। गृह मन्त्रालय र हुलाक सेवा विभागको परिपत्र अनुसार राहदानी घरमै पुर्याउँदा लाग्ने हुलाक शुल्क सम्बन्धित सेवाग्राहीबाट असुल गरिने जनाइएको छ। हुलाक निर्देशनालयले राहदानी वितरणका लागि प्रारम्भिक चरणमा 100 थान खाममा हुलाक टिकट टाँसेर जिल्ला प्रशासन कार्यालयको राहदानी शाखामा पुर्याउने तयारी गरेको जनाएको छ। यो व्यवस्था आजैदेखि लागू भएको छ।